साथीहरू, सधैँभरि दाँतलाई स्वस्थ बनाइराख्नको लागि, हाडलाई मजबुत र बलियो बनाइराख्नको लागि, छालालाई स्वस्थ चम्किलो बनाइराख्नको लागि, आँखालाई सधैँभरि तेजिलो बनाइराख्नको लागि, बाललाई मजबुत एकदमै बलियो बनाइराख्नको लागि दैनिक गाजरको सेवन गरिराख्नुहोला। गाजरले यी सबै हाम्रो जुन अङ्ग प्रत्यङ्ग छन् यसलाई स्वस्थ बनाइराख्न हामीलाई मद्दत पुर्याउँछ। साथीहरू, टमाटरले तपाईँको शरीरमा कम भएको जुन रगतको मात्रा छ त्यसलाई पुरा गर्न यसले मद्दत पुर्याउँछ। साथीहरू, यदि तपाईँलाई पटक पटक पथरीको समस्या भइरहेको छ अथवा पिसाब राम्रोसँग खुलेर भएको छैन भने यस्तो अवस्थामा दैनिक मुलाको सेवन गरिराख्नुहोला। मुलाले पिसाबलाई राम्रोसँग बनाएर शरीरबाट बाहिर निकाल्न हामीलाई सहयोग पुर्याउने कार्य गर्छ। यसको साथसाथै पथरी बन्ने जुन प्रक्रिया छ त्यसलाई रोक्न यसले हामीलाई मद्दत पुर्याउँछ। त्यसकारण साथीहरू, नियमित रूपमा यदि मुलाको सेवन गरिराख्नु भयो भने यसले तपाईँको शरीरलाई पथरीको जोखिमबाट बचाउन तपाईँले धेरै हदसम्म मद्दत पुर्याउँछ। साथीहरू, यसरी यो तीनवटा खानेकुरा आफ्नो खानामा नियमित रूपमा सामेल गरेर आफ्नो शरीरलाई स्वस्थ, निरोगी र तन्दुरुस्त बनाइराख्न मद्दत प्राप्त गर्न सक्नुहुन्छ। साथीहरू, आशा गरेको छु भिडियोले पक्कै पनि तपाईँलाई धेरै हदसम्म लाभ पुर्याउनेछ। यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक गरिदिनु होला, धेरैजनाको बिचमा यसलाई सेयर गरिदिनु होला। धेरै धेरै धन्यवाद। नमस्कार।